एउटा कथा म लेख्दैछु मेरो अगाडि।
नमस्कार, आज म उपस्थित भएको छु बिल्कुलै नयाँ विषय लिएर। त्यो अहिले पछिल्लो क्रममा निकै चर्चामा रहेका ऱ्यापर लिल बुद्ध अर्थात् सागर अधिकारीका बारेमा केही कुरा गरौँ भनेर म उपस्थित भएको हुँ। खासमा म उनको समर्थक पनि होइन र उनको विरोध गर्नलाई यो भिडियो पनि मैले बनाएको होइन।
यस केटाहरूलाई रोक्छ है, रोक्छ। त्यही भएर खोडा हान्दै गएर रन्डीको बानहरूलाई
यो भिडियो विशेष गरी उनले प्रत्यक्ष प्रसारण मार्फत आफूले भन्न चाहेका विषयहरूमा उनले उठाएका केही सकारात्मक कुराहरूलाई मैले यहाँ लिन खोजेको छु।
रन्डीको छोरा। Oh my god, this is so horrible रे कुन चाहिँले। यस बिच, यस। मलाई कसैलाई इम्प्रेस गर्न लाइभ आएको होइन। म कसैलाई केही गर्न नभएर निशान सरी भए भन् नभए कट्टा खानुहोस् भने निशानले सरी भनिसक्यो। Nishan is with us, okay? निशानलाई पनि देश डेभलप गर्नु छ क्या। प्लिज मलाई केही पनि नसिकाउ ल, मलाई कसैले आएर केही नसिकाउ ल प्लिज। सिकाउनु पर्ने केही छैन क्या, मलाई मेरो काम गर्न देऊ। सुई सुई, I have a lot of videos to make.
निसन्देह सागर अधिकारी एउटा राम्रो ऱ्याप सिङ्गर हुन् र उनका केही ऱ्यापहरू मैले सुनेको पनि छु र अत्यन्तै तिनले मन छोएका छन् मेरा। जति म लाउरे, एमो बुद्ध, त्यसै गरी युनिक पोइन्ट भएर पुरानो गिरिश पर्नेल को जोडी the unity, त्यतिखेरदेखिको ऱ्यापहरू सुन्दै गर्दाखेरि जति सम्मान म ती ऱ्यापरहरूलाई गर्छु त्यति नै सम्मान अर्थात् लिल बुद्धलाई गर्छु। उनको अहिलेको वर्तमान जुन अवस्था छ त्यो अवस्था पक्कै पनि अलिकति चिन्ताजनक त छ नै, तर मलाई के लाग्दैन भने उनले आफै व्यक्तिगत रूपमा अस्वीकार गरेको कुरा, जस्तै म मनोवैज्ञानिक हिसाबले ठिक छु, मेरो मानसिक अवस्था ठिक छ जस्तो अभिव्यक्ति दिएका छन्, त्यसले पक्कै पनि केही गम्भीर कुराको सङ्केत गर्दछ कि उनले जे बोल्छन् त्यो चाहिँ एकदम थाहा पाएरै बोल्छन्। उनले त्यो सामान्य जसको मानसिक सन्तुलन ठिक छैन उसले त बोलेको कुरा पक्कै पनि थाहा पाउँदैन, तर उनले चाहिँ मैले जे बोलेको छु त्यो थाहा पाउँछु अथवा उनले मुख छाड्ने कुरा पनि आफूले थाहा पाएको कुरा उनले गरेका छन् र उनले देश विकास गर्न चाहेको कुरा पनि भिडियोमा व्यक्त गरेका छन्।
म मुख छाड्न पनि पाउँछु, म गाँजा खान पनि पाउँछु। तैँले मलाई सिकाउने हो रन्डीको छोरा, तेरो गाँजा खाइदिएको छु, तैँले खोडा खान्छस् है। तर बढी बोलिस् भने गाँजा मात्रै खाएर कहिले औषधि नखाने मान्छेलाई होइन, जे रोग पनि गाँजाले ठिक पार्ने मान्छेलाई होइन, सिरिन्ज हान्दिरा माचिङ्ने डक्टरले। It sucks, okay? I can't believe they did that to me, okay? Shame on you, Prince Alfred Hospital. Shame on you, doctors. यस्तो मान्छेलाई तिमीहरूले के भनेको? बाइपोलर
सरस्वती हेर्दा मलाई के लाग्छ भने उनी अलिकति फ्रस्ट्रेटेड छन्, केही हिसाबले उनमा चाहिँ एकदम चिन्ता छ जस्तो लाग्छ मलाई। विशेष गरी देशको स्थितिले धेरै युवाहरूलाई नैराश्यता प्रदान गरेको कुरा त जगजाहेर नै छ र धेरै मान्छे, धेरै नेपाली युवाहरू अध्ययनको नाममा यही नैराश्यताले लखेटेपछि विभिन्न देशहरूमा, चाहे युरोप, अमेरिका होस् अथवा अस्ट्रेलिया अथवा काम गर्नकै लागि खाडीका देशहरूमा होस्, मान्छेहरू गइरहेका छन्, आइरहेका छन्। त्यो एउटा पाटो हो। त्यही पाटोको एउटा उदाहरण उनी हुन् जस्तो लाग्छ मलाई।
कि मैले केही गर्न खोज्या होइन, मैले देश डेभलप गर्न खोज्या हो, मैले सबैलाई राम्रो कुरा गर्न खोज्या हो भनेर न्यु टाउन पुलिसले बुझिसक्यो।
साथसाथै यो मलाई के पनि लाग्छ भने ऱ्याप सिङ्गिङको क्षेत्रमा अरू ऱ्यापरहरूले जस्तो राम्रो गर्न सकिनँ कि भन्ने एउटा लघुताभासले पनि उनलाई भित्रैदेखि पोलेको हुनसक्छ। तथापि उनका ऱ्याप सङहरू युट्युबमा हेर्दाखेरि राम्रै भ्युवर्सहरू बटुलेको देखिन्छ, 3 लाख, 4 लाख, 5 लाख भ्युवर्सहरूले हेरेको देखिन्छ। त्यो त्यति नराम्रो नम्बर चाहिँ होइन। तर पछिल्लो क्रममा फेरि केही नयाँ युवाहरू, नयाँ युवा ऱ्यापरहरू पनि आइरहेको अवस्था, जस्तै भिटेन, यिनीहरूले चाहिँ ऱ्याप सिङ्गिङमा जमेको र पुरानोहरू जस्तो, पुरानो भन्नाले यो नेपपको कुरा, नेपपमा चाहिँ यो रबार्स जुन सुरु भइसके पछाडि पछिल्लो क्रममा उदाएका लाउरे, बालेनहरू, यो यिनीहरूको चाहिँ अलिकति प्रख्यातिले पनि अलिकति छोएको हुनसक्छ उनलाई। त्यो भएर त्यो मेन्टल त्यो डिसअर्डर त होइन, तर उनी विक्षिप्त चाहिँ छन् कुनै न कुनै हिसाबले, त्यो भएर उनले त्यो कुरा अभिव्यक्त गरेका हुन् जस्तो मलाई लाग्छ।
एक भर्स मात्रै हान्छु है त, ल सुन है। को छ अर्कै, कसको रगत छ निलो, किन सबै हुन खोजे हिरो, नेपालको विकास भयो ढिलो, बाटोभरि हिलो, अब साकार विदेशतिर हिँड्यो, पैसा कमाउने बाटो खोज, बाल छैन कसले मलाई चिन्यो, त चाहिँ गर्दै बस्छस् मोज, तर एकछिन सोच, बेला आएपछि बाउलाई लाउँछस् दोष, साकारले दियो मलाई चाहेको छैन फेम, दिए पुग्छ ऱ्यापरको नेम, किनकि अरू सबै गरिब हुँदा हुँदै आफू धनी हुने होइन मेरो एम, तैँले मलाई सोचेको छस् के, रियल लाइफ साथी होइन यो गेम, एउटा गीत गनाउन चाहिन्छ महिनौको प्ले, मै पागल हो कि यो सयौंको केस। ह सबैजना मान्छे भित्र त्यही रातो खुन छ। We all the same, तर तिमीहरू सब लेम। आफ्नै आमासँग डराएर बस प्लिज, मलाई सिकाउन नआऊ मेरो घर।
यो सिर्फ मैले के ठान्दछु त त्यो विषयमा भन्ने कुरा जानकारी मात्र गराउन खोजेको हो। र मेरो सानो अनुरोध लिल बुद्ध यदि यो भिडियो उनीसम्म पुगेको छ भने के हो भने, यदि तपाईँले आफ्नो भिडियोमा यो स्वेरिङहरू अलिकति यो मा चाचु यस्तो कुराहरू कम प्रयोग गर्नुभयो अथवा प्रयोग गर्नु भएन भने पक्कै पनि तपाईँले भनेका धेरै कुराहरू जेन्युन नै छन्। तपाईँले नयाँ के गर्नुहुन्छ, समाजलाई सकारात्मकताको दिशातिर लान सक्ने नयाँ काम के गर्न सक्नुहुन्छ, त्यही नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। र मेरो ख्यालमा तपाईँले जुन ऱ्याप सङहरू निकाल्नु भएको छ त्यो नै नेपाली समाजको लागि निकै ठुलो योगदान हो, जुन धेरै युवाहरूले गर्न सकेका छैनन्। र मेरो विशेष अनुरोध चाहिँ लिल बुद्धका हेटर्सहरूलाई, जसले उनलाई घृणा गर्छन् उनीहरूलाई हो, कृपया घृणा गर्नेको नि एउटा सीमा हुन्छ। उसले आफ्नो तुस पोखिरहेको छ, उसले आफ्नो मन नलागेको कुराहरू भनेको छ, उसको आफ्नो कथा व्यथाहरू सुनाइरहेको छ, त्यसलाई खिसी टिउरे गर्ने अथवा पागल भन्ने यस्तो नगरिदिउँ भन्ने मेरो अनुरोध मात्र हो। केही समय मलाई झेलिदिनु भयो, त्यसका लागि हार्दिक धन्यवाद। स्ट्रेट फरवर्डको एपिसोडबाट म बिदा चाहन्छु।
निकै भिन्न, त्यसैले होला साकारलाई कहिले पनि गाह्रो हुन्न चिन्न।
नमस्कार।
फिल्म हो, रेडियो रेडी हो, सारा केटी हो, केटीको बिच बाटोमा यदि यो केटो भेटियो भने नहुनु चिल्ल। सम्झिनु युट्युबको भिडियो सेक्सनमा साकारको ऱ्याप कति इल छ। I am a rap body builder, to skinny तर यो सानो दिमाग पनि स्किल छ। You can feel the heat I be fencing. यो ऱ्यापर्स बिरामीलाई बिरामी जो ancient Everest, Everest, Iraqi engine, hooligan, cooler than a सिरानीको endest, truly bent, B-I-G-I-C with the pen, G-I-B-I-C-I-D-S-C with the pen. Papa said to you, B N in a pen and B in a L in a den.